त्यही त, यो डिफ्रेन्स छ, फरक मैले चाहिँ महसुस गरेको छु। पहिला चाहिँ मलाई अब खासै मान्छेले नोटिस पनि गर्दैन थिए होइन। अहिले चाहिँ अब म सहयोग गर्छु, म सघाउँछु भन्दै आउनेहरू थुप्रै भेटिन्छन्। काम गरेँ, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नि होइन एउटा स्टार्ट भएको भनौँ न अब मेरो यात्रा।
तर त्यो त एउटा तपाईँले भनेको सिम्बोलिक थियो नि त, त्यो मेयरको या प्रमुख प्रशासकीयको अगाडि यति ट्याङ्करको लिस्ट हुन्थ्यो भन्ने कुरा त तपाईँ सोच्नु त सिंहदरबारको टेबलमा चाहिँ के के हुन्छ होला।
एउटा सानो
पैसा ही पैसा होगा।
तपाईँलाई व्यङ्ग्य गरे, तपाईँलाई आलोचना गरे।
प्रधानमन्त्री व्यङ्ग्य त मलाई केमा गरेन र, हिजो यहाँ परिवर्तन म ल्याउँछु भनेर एक्लै कुद्दाखेरि पनि यो दिमाग खुस्केको यो
खत्म, bye bye, tata, good bye, गया।
ले हावामा यो कति ल्याउँछ र भोट भनेर मलाई खिसी गर्नुहुन्थ्यो नि त। त्यसले गर्दा
हामी सञ्चार माध्यमले पनि त्यति बेला तपाईँलाई खासै टेरेनौँ, पुछेनौँ पनि।
हो मलाई कसले मलाई खिसी गर्छ भन्ने कुरा म त खासै वास्ता गर्दिनँ।
एउटा उद्देश्यमा लाग्ने मान्छे चाहिँ सकारात्मक रूपमा पागल हुनुपर्छ अरे क्या। ऊ सकारात्मक कार्यका लागि पागल भएर लागिरह्यो, सबै कुरा छोडेर लागिरह्यो, कसले के भन्छ भन्ने कुरालाई कानमा बतास नलाइकन हिँडिरह्यो भने बल्ल ऊ एउटा बाटोमा पुगिरहन्छ अरे।
हो,
आलोचना जम्मै सुन्दै जाने हो भने त त्यसले तपाईँलाई काहीँ न काहीँ छुन्छ अनि त्यहाँबाट मान्छे पछि हटिहाल्छ नि।
पछि हटिहाल्छ।
बेटा तुमसे ना हो पाएगा।
हो, त्यो अटेरी हुनुपर्दो रहेछ। म पनि भयङ्कर अटेरी मान्छे हो, गरी छाड्छु भन्ने एउटा अठोट।
तर मान्छे पहिला सामान्य मान्छे हुँदो रहेछ, केही अप्ठ्यारोहरू देखे पछाडि अभियन्ता बन्दो रहेछ, अभियन्ता भइसके पछाडि एउटा ख्याति पाइसके पछाडि अन्त त जाने चाहिँ राजनीतिमै रहेछ।
ल उसले चाहिँ घन्टी बजाएर उद्घाटन गरेछ, दिदीलाई भोट हाल है भाले।
मान्छे सामान्यत हेर्दाखेरिमा शक्तिकै भएको रहेछ होइन?
त्यसो भन्दा पनि म चाहिँ परिवर्तनको भएको हो सर। जस्तै यो पानीकै कुरा पनि त धरानमा म यस्तो गर्छु उस्तो गर्छु, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्दै बसेर चुनाव नलडेको भए म फेरि नगरपालिकाको अगाडि नै एउटा सानो प्ले कार्ड लिएर होइन यो
निर्णय अधिकारी तपाईँको ठाउँमा आयो नि।
जमिन खनेर होइन यो साग रोप्छु भन्दा त कोदालो त हुनु पऱ्यो नि त हातमा।
हो,
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
यी देशको चाहिँ स्वदेशी भनौँ न विचार बोकेर आएको नयाँ चाहिँ श्रम संस्कृति मात्रै हो। अरू चाहिँ तपाईँको छैन त्यो पुरानै शैलीका मान्छेहरू हुन् अथवा पुरानो भन्दा पनि अझै खतरनाक छन्।
खतरनाक किन?
पार्टी अहिले चाहिँ नि भनौँ न तपाईँले सङ्केत गरेको पार्टी जुन छ,
राष्ट्रिय स्वतन्त्र पार्टी
घन्टी बजाउने पार्टी भन्छु म त, घन्टी पार्टी भन्छु।
रोज आते हैं इस उम्मीद पे आज जीतेंगे, कल जीतेंगे, परसों जीतेंगे, रोज हारते हैं।
सबै पुरा गरेँ। उद्योग खोलिनँ कि धरानलाई के आत्मनिर्भर बनाउने भनेर मैले इक्विपमेन्ट्स किनिनँ कि होइन, तपाईँको खोलाखोली रोक्छु भनेको थिएँ होइन। त्यो रोक्छु भन्नाले जुन दोहन गरेर बेच्थेँ नि त पहिला होइन, ठेकापट्टा गरेर 10 करोडको एस्टिमेसन गऱ्यो अनि त्यहाँदेखि 5 अर्बको बेच्ने खालको किसिमले होइन। अब उहाँ बालेनजीले चाहिँ उहाँले पनि खोइ पानीको खोइ के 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 भन्नुभएको रहेछ, त्यो पनि गर्नु भएन छ है।
बाप का, दादा का, भाई का, सबका बदला लेगा तेरा फैजल।
यति धेरै मिलाउनु पर्थ्यो।
बस पार्क पो बनाइनँ कि मैले होइन, सबै कुरा बनाएँ। ढुङ्गै बोकी बोकी पार्कहरू बनाएर 2 अर्ब जतिको त सम्पत्ति जोड्दैछ धरानलाई। अहिले सञ्चालन गर्नु धम्मे हम्मे भइरहेछ अहिले नयाँ साथीहरू।
हिजो बेलुका हामी धरानको मुख्य मुख्य बजार क्षेत्रहरू गयौँ, हामी साथी साथीका बिचमा अलिअलि गफ पनि गऱ्यौँ। धरानको विभिन्न ठाउँमा चाहिँ फोहोर थुप्रिरहेको रहेछ, अनि के हो हर्क साम्पाङले छोडे पछाडि फोहोर थुप्रिन थालेछ नि भनेर हामी गफ पनि गऱ्यौँ।
त्यो त त्यही हो।